नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, एकदमै छोटकरीमा म आजको कार्यक्रमबारे जानकारी गराउन गइरहेको छु र आजको कार्यक्रम तपाईँलाई हेर्नको निमित्त अनुरोध पनि गर्न गइरहेको छु। तपाईँलाई रिमाइन्ड गराउन मात्रै एकदमै छोटो लाइभमा म आएको छु। आजको कार्यक्रममा हामी एउटा गत कार्यक्रमको फलोअप गर्नेछौँ। प्रहरीहरूले हाम्रा टिभी जर्नलिस्टलाई गरेको दुर्व्यवहार, कुटपिटको भिडियो हामीले तपाईँहरूलाई देखाएका थियौँ। त्यसको फलोअप त गर्छौँ नै गर्छौँ। अर्को एउटा विषयमा भ्याट छली गर्ने व्यापारीका बारेमा हामीलाई जानकारी दिएको व्यक्तिलाई प्रहरीले बिना कुनै पक्राउ पुर्जी तँलाई इन्काउन्टर गरिदिन्छु भनेर थर्काएको, धम्काएको छ। र पछि यसै कार्यक्रममा यो विषय उठेको कारणले भन्ने थाहा पाएपछि हामीले यहाँबाट जानकारी गराएपछि उनलाई छोडिएको छ। के कारण समातियो पनि थाहा छैन, के कारण छोडियो पनि थाहा छैन, न कुनै पक्राउ पुर्जी न कुनै कसुर। एउटा रिपोर्ट त्यो सँगै फलोअप गर्न गइरहेका छौँ हामी। त्यो सँगसँगै काठमाडौँका वडा नम्बर 29 का वडा अध्यक्षले एकजना व्यक्तिलाई तर्साएका छन्, धम्काएका छन्, अख्तियारले छानबिन गरेको छ भन्दै झुटो अख्तियारको नाम लिँदै पत्र समेत काटेर हैरान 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 पारेका छन्। आज हामी त्यसबारेमा कुराकानी गर्छौँ। गण्डकी मेडिकल कलेजका बारेमा पनि केही सिधा कुरा गर्नु जरुरी छ आजको कार्यक्रममा। पोल्यान्ड लैजान्छु भन्दै सयौंलाई ठग्नेहरूको पर्दाफास पनि आजको कार्यक्रममा गर्नु छ। अन्य विविध विषयहरू छन्, त्यसकारणले अहिलेलाई फेसबुक लाइभमा म यति मात्र जोडिन सकेँ। केही बेरमा स्टुडियोतर्फ जानु नै छ। धेरै दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र राजकोट सामुदायिक अस्पतालका बारेमा आजको कार्यक्रममा, आज यो लाइभमा बताउने विचार थियो, तर समयले साथ दिएन। हामी अर्को कार्यक्रममा तपाईँलाई पक्कै पनि बताउनेछौँ। म यसलाई फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण दर्शकहरूसँग बिदा माग्छु। तर आजको कार्यक्रम विशेष छ, महत्त्वपूर्ण छ, हेर्ने कोसिस गर्नुहोला। कतम कदाचित छुटाउनु भयो भने हामी हाम्रो युट्युब च्यानलमा राख्नेछौँ। फेसबुक लाइभमा जोडिनुभएका देश विदेशका सम्पूर्ण दर्शकहरूसँग बिदा चाहन्छु। नमस्ते।